नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। र यो आइएनजिओ नेपालको एउटा जेन्युन आइएनजिओ हो र यसले आकर्षक सेवा सुविधा दिने गरी कर्मचारीहरू आह्वान गरेको छ। र यो अलिकति एजुकेसन फिल्डमा चाहिँ यो अर्गनाइजेसनले बढी काम गर्छ। हामी यसको बारेमा छलफल गर्छौँ। के पोजिसन छ, कुन कुन ठाउँको लागि छ, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी भिडियोमा छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएको प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूको जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ युडब्लुएस नेपाल रहेको छ। यो 3 मार्च अप्रिलसम्म चाहिँ यसमा अप्लाई गर्न सकिन्छ। र यो युडब्लुएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ हो, जसले नेपालमा जुन एउटा भूकम्प गएको थियो 2072 सालमा, त्यो पछि चाहिँ यसले नेपालमा काम गरेको छ। अलिकति एजुकेसन फिल्डमा काम गर्छ। र यसले त्यो भूकम्प पछिको समयावधिमा नेपालका 216वटा कम्युनिटीका 536वटा कन्स्ट्रक्सनका कामहरू गरेको छ स्कुल लेभलमा र 14,867जना विद्यार्थीहरू त्योबाट लाभान्वित भएका छन्। विशेष गरी सङ्खुवासभा, गुल्मी, भोजपुर र ताप्लेजुङ लगायतका डिस्ट्रिक्टहरूमा यसले काम गर्छ र यो रिमोट एरियाहरूमा बालबालिकाहरूको क्वालिटी एजुकेसनलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्छ। यसलाई स्कुल मोबिलाइजर चाहिएको छ कोशी प्रोभिन्सको लागि 3जना, कोशी प्रोभिन्स मात्रै भनेको चाहिँ डिस्ट्रिक्टको नाम चाहिँ भनेको छैन। र रिपोर्ट एजुकेसन अफिसरलाई गर्नुपर्ने हुन्छ। हामीले 3 मार्चसम्म अप्लाई गर्नुपर्छ भन्ने कुरा हजुरहरूले यहाँनिर थाहा पाउनुभयो। अब एज अ स्कुल अफिसर भनेको एउटा स्कुलमा काम गर्ने फिल्ड लेभलको स्टाफ हुन्छ। उसले हेड टिचर, टिचर, स्कुलको एसएमसी, पिटिए, त्यसपछि अभिभावकहरू, त्यसपछि स्टुडेन्टहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन गर्दै बालबालिकाहरूको एउटा एजुकेसनलाई कसरी स्ट्रेन्थेन गर्न सकिन्छ भन्ने हिसाबमा काम गर्नुपर्ने हुन्छ। रेगुलर रूपमा स्कुलहरू भिजिट गर्ने र एक्टिभिटीहरू सञ्चालन गर्ने, त्यसको रेकर्ड र रिपोर्टिङहरू गर्ने, आवश्यकता के छ भनेर आइडेन्टिफाई गर्ने र त्यसको रिपोर्टिङ गर्ने आफ्नो लाइन सुपरभाइजरलाई, सबैसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, मोनिटरिङहरू गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्छ। त्यसमा अप्लाई गर्नलाई ब्याचलर्स कम्प्लिटेड इन एनी डिसिप्लिन, तपाईँले कुनै पनि सब्जेक्टमा अथवा फ्याकल्टीमा ब्याचलर्स गर्नुभएको भयो भने अप्लाई गर्न सकिन्छ। टिचिङ फिल्डमा अनुभव भयो भने र ट्रेनिङहरू प्रोभाइड गर्न सक्ने स्किल्स भयो भने राम्रो हुन्छ भनेको छ। चिल्ड्रेन र टिचर्स, प्यारेन्ट्स र कम्युनिटीसँग काम गर्न सक्ने एउटा विलिङ तपाईँसँग त्यो खालको इन्ट्रेस्ट हुनु पर्यो र एउटा अन्डरस्ट्यान्डिङ लेभल एजुकेसनका सिस्टम र गभर्मेन्टको सिस्टमको बारेमा नलेज भएको हुनु पर्यो। Good communication, facilitation skill, report writing skills हुनु पर्यो भनेको छ। अर्को भनेको एजुकेसन अफिसर, यो लुम्बिनी प्रोभिन्सको लागि एकजना एजुकेसन कोअर्डिनेटरलाई रिपोर्टिङ गर्नुपर्छ। 3 मार्चसम्म अप्लाई गर्ने हो। अब यसले गर्ने काम भनेको टिचर्स ट्रेनिङ, जुन 60 आवर्सको एउटा टिचर्स ट्रेनिङ हुन्छ त्यो डेलिभर गर्नका निम्ति त्योसँग सम्बन्धित प्लानहरू, लेसन प्लानहरू, क्वार्टरली, इयरली प्लानहरू बनाउने, ट्रेनिङका प्याकेजहरू सञ्चालन गर्ने, स्कुल इम्प्रुभमेन्ट र मोनिटरिङहरू गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र स्कुल मोबिलाइजेसन र सुपरभाइजरहरूलाई सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। कम्युनिटी इङ्गेजमेन्टको पार्टमा काम गर्नुपर्ने हुन्छ। एडिसनल के कामहरू पर्छ अर्गनाइजेसनलाई त्योमा सपोर्ट गर्नुपर्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई bachelors completed in any discipline, experience in the teaching फिल्डमा एक्सपिरियन्स भएको, ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्न सक्ने, कम्तीमा 2 वर्ष जति चाहिँ यो कम्युनिटी लेभलमा टिचिङ फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ र फ्लेक्सिबल भएर काम गर्न सक्ने हुनुपर्छ भनिएको छ। यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्न सक्छौँ। त्यसको लागि तपाईँले आफ्नो सिभी बनाउनु पऱ्यो म्याक्सिमम् 2 पेजको र एउटा चाहिँ नि कभर लेटर बनाउनु पऱ्यो। तपाईँको अन्य क्वालिफिकेसनका डकुमेन्टहरू राखेर info.nepal@uwsglobal.net तपाईँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। फेरि गरेँ, इमेल info.nepal@uwsglobal.net मा हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूप्रति सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।